पछिल्लो समय एउटा नाम चर्चित बन्यो, विशेष गरी हिमाल आरोहणको क्षेत्रमा यो नाम निकै चर्चित बन्यो। त्यो नाम हो निर्मल पूर्जा। उनी बेलायती नागरिक हुन्, नेपाली मूलका, अर्थात् भनौँ पहिले नेपाली थिए, अहिले बेलायती नागरिकका रूपमा उनी बेलायतमा बस्छन्। उनले पाएको सफलता र उनले अहिले चाखेको असफलता, अर्थात् भनौँ उनको जीवनको हिजोको आरोह र अहिलेको अवरोहका बारेमा आजको यो भिडियोमा हामी चर्चा गर्दैछौँ। आजको भिडियोमा को हुन् त निर्मल पूर्जा, कसरी उनी जीवनमा सफल भए र कसरी उनी जीवनमा फेरि पनि असफल भए, यो बारेमा यो भिडियोमा आज हामी चर्चा गर्दैछौँ। निर्मल पूर्जा भन्ने बित्तिकै तपाईले हिमाल सम्झिनुहुन्छ, हिमाल आरोहणको कीर्तिमानी सम्झिनुहुन्छ। त्यो सँगसँगै तपाईले उनले हिमाल आरोहणका क्रममा गरेका साहसिक उद्धार पनि सम्झिनुहुन्छ। यो निर्मल पूर्जा मगरले जीवनमा पाएको सबैभन्दा ठूलो ख्याति हो। ख्याति सँगसँगै उनले आफ्नो जीवनमा थुप्रै थुप्रै नसोचेको आम्दानी पनि गरे। मान्छेको जीवन सधैँ एकनासको हुँदैन, त्यसको ज्वलन्त उदाहरण बनेका निर्मल पूर्जा मगरको बारेमा आज हामी चर्चा गर्दैछौँ। सन् 2021 को नोभेम्बरमा अमेरिकाको कम्पनी नेटफ्लिक्सले एउटा वृत्तचित्र बनाइदियो र उनको ख्यातिलाई विश्वभरि पुर्याइ पनि दियो। यतिसम्म कि सबैभन्दा बढी हेरिएको भिडियोमा नेटफ्लिक्समा त्यो वृत्तचित्र पनि पर्थ्यो। विश्वका कहलिएका कम्पनीहरूले उनलाई सद्भावना दूत पनि बनाए। उनले हिमाल आरोहणमा आवश्यक पर्ने गियरको पनि व्यापार सुरु गरे। त्यसबाहेक लाखौं रुपियाँ लिएर धनाढ्यहरूलाई हिमाल आरोहण पनि गराउँथे। विश्वचर्चित पडकास्टर जोई रेगनले आफ्नो सोमा इन्टरभ्यू लिएपछि उनी अझ बढी चर्चित भए। शिखरमा पुगेको उनको रवाफ अहिले एकै पटक आधार शिविरमा झरेको छ। कारण दुई विदेशी पर्वतारोहीले उनलाई यौन दुर्व्यवहारको आरोप लगाएका छन्। फिनल्यान्डकी सुन्दरी लोटा हिन्साले नेपाल आएका बेला आफूलाई काठमाडौँको एउटा होटलमा कफी पिउन बोलाएर यौन दुर्व्यवहार गरेको भनेर रिपोर्ट गरेन्। उनले आफूलाई सो होटलमा बोलाएको र कोठामा लगेर यौन दुर्व्यवहार गरेको भनेर आरोप लगाएकी छन्। त्यस्तै अमेरिकी डाक्टर अप्रिलले केतु हिमाल आरोहण गरेका बेला पूर्जाले यौन दुर्व्यवहार गरेको भनेर अर्को आरोप लगाएकी छिन्। यी दुईवटा गम्भीर आरोप सँगसँगै पूर्जाको उचाइ एकाएक झरेको छ। नाइकी र रेडबुल बाहेकका अरू कम्पनीहरूले उनीसँगको सहकार्य तोडेका छन्। यो सँगसँगै उनको आय आर्जनको बाटो पनि घटेको छ। यो भयो पूर्जा मगरलाई लागेको यौन दुर्व्यवहारको आरोपको कुरो। उनको जीवन अझ बढी विवादित छ। पूर्जालाई यसपालिको सगरमाथा आरोहण पनि महँगो पर्यो। दोस्रो शिविरसम्म हेलिकप्टर लगेर गएको भन्ने उनलाई आरोप पनि लाग्यो। हेलिकप्टरमा लगेको तर अनुमति नलिएको भनेर आरोप लाग्यो। हेलिकप्टरका क्याप्टेनलाई कारवाही भयो, उनी ग्राउन्डेड भए, तर नागरिक उड्डयन प्राधिकरणले उनलाई कारवाही गरेन। यसपालिको बसन्तयाममा अधिकांश कम्पनीले आरोहण टुङ्ग्याउँदा पनि पूर्जा आधार शिविरमै थिए। त्यही क्रममा उनले दोस्रो शिविरबाट साउथ समिट हुँदै बाल्कनीसम्मको डोरी काटिएको भनेर हल्ला फिजाए। उनले इन्स्टाग्राम र फेसबुक अनि ट्विटरमा समेत भिडियो बनाएर फिजाए। त्यही बेला लोत्से हिमाल चढेका पायोनियर एक्सपिडियन्सका आरोही त्यहाँबाट आधार शिविर नआएर सगरमाथा चढ्न भनी चौथो शिविरमा गएर बसेका रहेछन्। त्यतैबाट शिखर पुगेर फर्किएका उनीहरूले डोरी सारसौदो भएको भनेर फेला पारे र त्यसको प्रमाण पनि ल्याए। यतिन्जेल पूर्जाले डोरी काटेको भनेर संसारभर हल्ला फिजाएका थिए। त्यो हल्ला आखिरीमा मिथ्या साबित भयो। पूर्जाले यो हल्ला फैलाएपछि हिमालमा डोरी टाँगेर बाटो बनाइदिँदै आएका शेर्पाहरू आक्रोशित भए। उनीहरूले पूर्जालाई माफी माग्न आग्रह पनि गरे, तर पूर्जाले माफी भने मागेनन्। यो विवाद साम्य नहुँदै पूर्जालाई होटल बाहिर टङ्कलाल घिसिङ, उनकी श्रीमती र आफन्तहरू पर्खिरहेका थिए। घिसिङको घरमा पूर्जाको इलाइट एक्सपेर्टको कार्यालय थियो। पूर्जाको कार्यालयबाट सल्किएको आगोले आफ्नो घर जलेको भन्दै घिसिङले क्षतिपूर्ति मागेका थिए। घिसिङका अनुसार सुरुमा भेट्नै नचाहेका पूर्जाले पछि 1 करोड रुपियाँ दिने आश्वासन दिए, तर रकम भने दिएनन्। बरु आफ्ना वकिलसँग कुरा गर्न भन्दै उनी पन्छिए। त्यसपछि घिसिङ आफन्त बटुलेर होटलमै पूर्जालाई घेराउ गर्न पुगेका थिए। त्यति बेला उनी जसोतसो उम्किए पनि उनको यो लफडा टुङ्गी नसकेको जानकारहरू बताउँछन्। पूर्जा यसरी पनि अर्को विवादमा परेका छन्। उनलाई के कारवाही होला त? यसबीच पर्यटन विभागले हिमाल आरोहणसँग जोडिएका विवादमा पूर्जालाई बयानका लागि पत्र भने काटिसकेको छ। उनलाई आमा दबलम हिमालमा अनुमति बिना नै कुवेतको झण्डा फहराएपछि छानबिन पनि गरिएको हो। केही नेता र प्रशासकको सहयोगमा उनी कारबाहीबाट जोगिँदै आएको आरोप समेत लाग्छ। कारबाहीको तयारी चल्दै गर्दा सेभेन समिट ट्रेक्सका अध्यक्ष मिङमा शेर्पाले हेलिकप्टर पठाएर उक्त झण्डा हटाइदिएका थिए। विभागका कर्मचारीहरूका अनुसार त्यति बेलै कारबाही हुन्थ्यो, तर उनको 14वटा अग्ला हिमाल आरोहणको कीर्तिमानी दौड पूरा नहुन सक्थ्यो। यी अघिल्ला बदमासीमा जोगिए पनि विभागले उनका पछिल्ला लापरवाहीलाई गम्भीरताका साथ लिएको पर्यटन मन्त्रालयले जानकारी दिएको छ। काठमाडौँ प्रहरीले भने पूर्जासँग दुई पटक बयान लिइसकेको छ। घटनासँग सरोकार राख्ने व्यक्ति र आरोहण कम्पनीका सञ्चालकसँग सोधपुछ, तिनले उपलब्ध गराएका तस्बिर र भिडियोको अध्ययनपछि विभागले पूर्जालाई कारबाहीको सिफारिस समेत गरेको छ। विभागका कर्मचारीका अनुसार अनुसन्धान चलिरहेकै बेला पूर्जाले प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर कारबाहीबाट बच्ने प्रयास गरेका थिए। उनी पर्यटन मन्त्री हितबहादुर तामाङ र पर्यटन सचिव गणेश प्रसाद पाण्डेलाई पनि भेट्न गएको बताइन्छ। तिनैजनासँग आफूलाई कारबाही नगर्न उनले आग्रह गरेका थिए। धेरै दबाव भएपछि विभागले गैर कानुनी आरोहण अनुमति, हेलिकप्टर र नागरिकता दुरुपयोग जस्ता विवादलाई थाती राखेर डोरी काटेको अफवाह फैलाएको आरोपमा मात्रै कारबाही गर्न मन्त्रालय समक्ष सिफारिस गरेको छ। विभाग स्रोतका अनुसार पूर्जालाई पर्यटन ऐन 2035 को धारा 38 उपधारा 1 अनुसार 5 वर्ष नेपाल प्रवेशमा रोक लगाउने वा 10 वर्ष नेपालका हिमाल आरोहणमा प्रतिबन्ध लगाउने सिफारिस गरेको छ। आरोहीलाई हिमाल आरोहणमा प्रतिबन्ध लगाउनु हदैसम्मको कारबाही मानिन्छ। यसरी नेपाली मूलका तर बेलायती नागरिक निर्मल पूर्जाको सगरमाथाको जत्रो उचाइ अहिले घटेर समुद्री सतहसम्म पुगेको छ। एउटा मान्छे कसरी जीवनमा सफल हुन सक्छ र ऊ आफ्नै कारणले कसरी असफल हुन्छ, यो पूर्जाको यही घटनाक्रमले पनि प्रश्न पार्दछ।